19 महिना जति भयो म यत्तिकै बिमारी छु, रेस्टमै छु, बसिरहेको छु, केही गरेको छैन।
हजुर।
गीत सङ्गीतहरू केही गर्ने अवस्था पनि छैन र अलिक बिमारी भएको कारणले म जोडिन आफ्नो कर्मतिर जोडिन सकेको पनि मेरो एउटा देब्रे हात ठ्याक्कै चलेको छैन र देब्रे गोडा पनि त्यति चलेको छैन।
उहुँ,
त्यसले गर्दाखेरि बढी मलाई दुखिरहन्छ, यो पोलिरहन्छ।
उहुँ,
अनिखेरि जब मलाई दुख्छ अनिखेरि त्यसपछिबाट अब म त्यति गाउन पनि सक्दिनँ, त्यति गुनगुनाउन पनि सक्दिनँ अहिले खासै।
उहुँ,
सङ्घ संस्थाबाट त सहयोग त भइरहेछ अहिले पनि भने सरकारबाट त खासै केही सहयोग भएको छैन। र गीत सङ्गीत पनि त्यस्तो राम्रो अब पहिलाको जस्तो गीत सङ्गीतहरू आउन पनि छोडे।
उहुँ,
अहिले अब गीत सङ्गीतहरू एकदम फरक खालको, अलिकति छाडा खालको सङ्गीतहरू मात्रै मान्छेले रुचाउने भए। अब हाम्रो पालामा चाहिँ हामीले गीतहरू सङ्कलन गर्दा हामी खोज्न जाँदा पनि जात्रा मात्रा धेरै धेरै टाढा टाढा गाउँ गाउँ पुग्थ्यौँ।
उहुँ,
त्यहाँबाट चाहिँ जस्तो छ त्यसलाई टिपेर लिएर आएर त्यसलाई अलिकति परिमार्जन गरेर कसरी हुन्छ नयाँ त्यस्तो खालको गीतहरू चाहिँ चल्थ्यो।
उहुँ,
एउटा र महोत्सवहरूको लागि एउटा कार्यक्रमको लागि वान्टेड गरेर गीत बनाउने चलन आयो।
उहुँ,
अनि त्यो भएपछि गीत सङ्गीत पहिलाको जस्तो गीत सङ्गीत नआएकै हो। त्यो भाइरल भन्ने पनि अहिले सबै छाडा भाइरल, जसले छाडा गीत गायो चाहिँ भाइरल, जसले राम्रो गीत गायो ऊ चलेकै हुँदैन।
उहुँ, उहुँ,
अहिले त तपाईँको अब युट्युबमा गीत छ, कसले कति डाउनलोड गर्यो कसले सुन्यो थाहा पनि छैन।
उहुँ,
पुरानै गीतहरूबाट अहिले गीतहरू सबै चोरी हुँदै नयाँ आउने चाहिँ नयाँ कलाकारले गायो भएर नयाँ जस्तो लाग्ने, तर गीत चाहिँ पुरानै हो।
उहुँ,
म त 2043 सालबाट प्रवेश गरेको हो गीत सङ्गीतमा।
हजुर।
त्यहाँबाट अहिलेसम्म निरन्तर थिएँ। अहिले 19 महिना भयो गीत सङ्गीतबाट अलिकति टाढा छु। अनि त्यो बिचमा गीत नआउनुको कारण चाहिँ एकपल्ट हामी अल्मल्यौँ।
उहुँ,
जुन एकैचोटि अडियो डिजिटल आयो, डिजिटल बजारमा कसरी जाने कसरी जाने भन्ने कुरा भयो।
उहुँ, उहुँ,
त्यसपछि अब हामीले अल्मलिएपछि हामी त्यतै रुमल्लिएर के गर्ने भनेर एक दुई वर्ष त्यतिकै बस्यौँ भन्दा त्यति बेर 22 दिन साङ्गीतिक आन्दोलन पनि सुरु भयो।
उहुँ, उहुँ,
मेरो नेतृत्वमा, मेरो अध्यक्षतामा 22 दिन साङ्गीतिक आन्दोलन पनि भयो। हामीले विभिन्न मिडियाहरूलाई थ्रेट दिने काम पनि गऱ्यौँ र अब गीत बजाउन बिहान पनि गऱ्यौँ।
उहुँ, उहुँ,
तर हाम्रो एउटा माग थियो, हामीले भनेका थियौँ सङ्गीत विकास बोर्ड राज्यले गठन गरिदिनुपर्छ भनेर हामीले भनेका थियौँ। कुन कलाकारले कति चाहिँ आज टिकट बेच्छ, व्यापार कति हुन्छ भनेर त्यो हिसाबले कलाकार बोलाउने उहाँहरूले।
उहुँ, उहुँ, हजुर।
के भने 5 लाख लगानी गरेर 10 लाख कसरी कमाउने भन्नेमा जाने हो, त्यो एउटा व्यापार हो।
उहुँ,
त्यसलाई चाहिँ खासै म कलाकारको संरक्षण गरेको, गीत सङ्गीतको संरक्षण गरेको भनेर भन्दिनँ। मेरो छोरो पनि गीत सङ्गीतमा आउन रहर गर्छ होइन, तर अब म नि गीत गाउँछु बाबा भन्छ, तर मैले के भन्छु भने नगाऊ, गीत गाएर हामी बाबुहरू त यस्तो बिग्रियो होइन, अहिले उपचार रोग लाग्दा उपचार पाएन, भोक लाग्दा खाना पाएन। गीत त चल्ने लोकै हो, जसले जे भने नि।
उहुँ,
लोकगीत भनेको मान्छेले मन पराउने लोकगीतै हो। लोकगीतमा हाम्रो माटो बोलेको हुन्छ, हाम्रो दुःख भावना बोलेको हुन्छ है, उकाली ओह्राली गाउँ बेसी बोलेको हुन्छ।
उहुँ,
मेरो सिन्धुपाल्चोक यो अहिले साँगाचोक गढी नगरपालिका वडा नम्बर 2 बतासे भन्ने ठाउँमा मेरो जन्म भयो। मेरो त फेरि एकचोटि अब अपरेसनै गर्नुपर्ने अवस्था छ भए पनि, तर सङ्घ संस्थाहरूले हामी चिन्ता नगर्नुहोस्, तपाईँलाई जसरी हुन्छ निको हुने रहेछ भने हामी बचाउँछौँ भनेर भन्नुभएको छ सबैले। पहिला हाम्रो पालामा तपाईँको 22 मिनट 82 मिनट गीत हुन्थ्यो, एकतिर 22 मिनट एकतिर 22 मिनट भन्दा 44 मिनट ए साइड र बी साइड हुन्थ्यो। त्यसपछिबाट हुँदै आएपछि हामी डिजिटल बजारमा आएपछि हामी गीत 10 मिनटमा आयौँ। 10 मिनटबाट अहिले आइपुग्दाखेरि गीत 1 मिनटमा आयो। जस्तो अहिले टिकटकमा आइपुग्दाखेरि 1 मिनट 30 सेकेन्ड छोटो छोटो हुँदै आयो होइन।
उहुँ।
तर अब कतिपय पहिलाको गीत सुन्नेहरूलाई त्यो गीत मन पर्दैन, उनीहरू लामै गीत सुन्न मन लाग्छ। एउटा एकल साँझ गर्ने विचार छ। यो 82 साल सबैको सुखद रहोस्, सबैलाई सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छु। अनि तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु। अहिले म यस्तो अवस्थामा पनि आएर मेरो कुरा राख्ने मौका दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन्छु।
यहाँलाई कार्यक्रममा स्वागत छ दाइ।
धन्यवाद।
आजभोलिको व्यस्तता के रहेको छ, के गर्दै हुनुहुन्छ?
अहिले खासै बाबु म बिमारी भएकोदेखि लगभग 19 महिना जति भयो, म यत्तिकै बिमारी छु, रेस्टमै छु, बसिरहेको छु, केही गरेको छैन। गीत सङ्गीतहरू केही गर्ने अवस्था पनि छैन र अलि बिमारी भएको कारणले म जोडिन आफ्नो कर्मतिर जोडिन सकेको पनि छैन। त्यत्तिकै रेस्टमै छु, बसिरहेको छु, बिमारी दबाई खाएर।
स्वास्थ्य समस्याले दाइ यतिखेर सङ्गीतिक क्षेत्रदेखि अलिकति टाढा बसिरहनु भएको छ।
स्वास्थ्य समस्या त धेरै नै समस्या भएर अलिकति के धेरै नै टाढा भएँ म। 19 महिना भयो अहिलेसम्म। अब गीत सङ्गीतहरूमा पनि कुनै लेख्ने पनि छैन, गाउने कुनै पनि मैले कुनै कामै गरेको छैन।
यसरी सङ्गीतदेखि टाढा रहँदा सङ्गीतसँगै आबद्ध हुनुभएका सङ्घ संस्था कलाकारबाट के कस्तो सहयोग छ दाइ?
सहयोग त अब अग्रज दाई भाइहरूबाट राम्रै सहयोग भइरहेछ। त्योभन्दा पछाडि मलाई एउटा संस्था यो हाम्रो कन्हैया अञ्जना राष्ट्रिय सङ्गीत पुरस्कार 81ले पनि 51,000 रुपियाँ सम्मान गर्नुभएको थियो। राम्रै छ, सबैको सहयोग त भइरहेछ। अब पनि सहयोग गर्छु भन्ने वचनबद्धताहरू आइरहेको छ सङ्घ संस्था साथीभाइबाट।
कलाकारको हकहितको लागि भनेर धेरै सङ्घ संस्थाहरू खुलिएका छन्। ती सङ्घ संस्थाहरूबाट यतिखेर दाइको लागि भनेर कुनै पहल भएका छ कि छैनन्?
पहल त अब हाम्रो राष्ट्रिय सङ्गीतकर्मी सङ्घबाट त धेरै पहल भइरहेछ, अरू अरू सङ्घ संस्थाबाट पनि पहल भइरहेकै छ। जे होस् कुराकानी चाहिँ भइरहेछ। दाइ अब अपरेसन तपाईँको केही गरी भयो भने पनि हामी छौँ, हामी सहयोग गर्छौँ भनेर भन्नुभएको छ सबै।
यो गीत सङ्गीतको क्षेत्रमा जुन प्रकारको चाहिँ निरन्तर क्रियाशीलता रह्यो दाइको, अब कुनै कोसेली ल्याउने अब के छ दाइ? तत्कालको तयारी चाहिँ केही छैन?
तत्काल तयारी त केही छैन, पुराना गीतहरू अब लेखेर राखेका गीतहरू त धेरै छन्। अहिले म खासै गाउन सक्ने अवस्था छैन, त्यो भएर नै हो। अब राम्रो भयो भनेदेखि अब जोडिन्छु होला दसैँको प्रस्तुतिबाट।
कुनै दाइका पछिल्ला गीत भनौँ वा कुनै गीतमध्ये एउटा कुनकुनै भाका गुनगुनाउनको लागि मैले अनुरोध गर्दाखेरि के छ दाइ, सकिन्छ कि सकिँदैन?
मैले अहिले सक्दिनँ।
सक्नुहुन्न।
अहिले चाहिँ म किन भन्दाखेरि मलाई यो मेरो एउटा देब्रे हात ठ्याक्कै चलेको छैन र देब्रे गोडा पनि त्यति चलेको छैन। त्यसले गर्दाखेरि बढी मलाई दुखिरहन्छ, यो पोलिरहन्छ। अनिखेरि जब मलाई दुख्छ अनिखेरि त्यसपछिबाट अब म त्यति गाउन पनि सक्दिनँ, त्यति गुनगुनाउन पनि सक्दिनँ अहिले खासै।
यो 19 महिना यसरी चाहिँ यो सङ्घर्ष, यो शारीरिक समस्याका समस्याले चाहिँ जुन प्रकारको जुधिरहनु भएको छ दाइलाई, त्यसमा चाहिँ कसरी चाहिँ व्यवस्थापन गरिरहनु भएको छ? दाइका चाहिँ खर्चहरू कसरी के कस्तो भइरहेछ?
खर्च भन्ने त त्यस्तै हो, काठमाडौँको बसाइ होइन। अब अलिअलि आफ्नो अब गीत सङ्गीतबाट आएको अलिअलि रोयल्टीहरू अनि साथीभाइहरूबाट आएको सहयोगहरूले मेन्टेन भइरहेछ अहिलेसम्म।
रोयल्टीको कुराकानी गरिरहँदाखेरि सङ्गीत रोयल्टी सङ्कलन समाज नेपाल भन्ने संस्था छ। त्यसले चाहिँ अब कुनै पनि कलाकारको चाहिँ बौद्धिक सम्पत्ति वा सार्वजनिक प्रयोग गरे बापत प्रयोगकर्ताले सम्बन्धित प्रतिलिपि अधिकार धनी वा रचयिताको स्वको प्रयोग बापत दिने मूल्य वा कृतिस्व वा रोयल्टी भनिन्छ, जसलाई चाहिँ त्यो रोयल्टी कलाकारको रूपमा यहाँले पाउनु भएको छ कि छैन?
त्यो चाहिँ मैले योभन्दा पहिला चाहिँ पाएको थिएँ, अहिले बिरामी भएदेखि यता यो 81को त्यो खै उनीहरूले बाँडेको छैन कि के हो थाहा छैन, त्यो त खबर पनि आएको छैन, पाएको पनि छैन।
यो साङ्गीतिक क्षेत्रमा चाहिँ जुन प्रकारको चाहिँ दाइले चाहिँ अब भनौँ न समस्या झेलिरहनु भएको छ, यसमा शारीरिक स्वास्थ्यको समस्यालाई चाहिँ त्यसको लागि सरकारबाट वा भनौँ अन्य सङ्घ संस्थाबाट चाहिँ के कस्तो सहयोग यहाँले चाहिँ पाइरहनु भएको छ?
सङ्घ संस्थाबाट त सहयोग त भइरहेछ, अघि पनि भने सरकारबाट त खासै केही सहयोग भएको छैन। सरकारले त अब केही पनि हेरेको छैन, राज्यको तर्फबाट त केही पनि भएको छैन, केही माखो मरेकै छैन।
आजभोलिको गीत सङ्गीतको अवस्था यहाँले कस्तो पाउनु भएको छ?
गीत सङ्गीत त अब दिनदिन आजभोलि झन् झन् खस्किँदो अवस्था छ। जसले जे भने पनि अब हामी जुन च्यानलहरूलाई गीत दियो त्यो जस्तै म्युजिक नेपाल लगायत थुप्रै सङ्घ संस्थाहरू छन्, गीत सङ्गीतको उत्थान गर्ने, तिनीहरूले खासै रोयल्टी दिएको पनि छैन, सम्झेको पनि छैन।
गीत सङ्गीतको कुराकानी गरिरहँदाखेरि विगत र वर्तमानको साङ्गीतिक अवस्थालाई चाहिँ यहाँले कसरी हेर्नुभएको छ दाइ?
होइन, अहिलेको त अवस्था त नाजुक छ गीत सङ्गीतको अवस्था। गीत सङ्गीत पनि त्यस्तो राम्रो अब पहिलाको जस्तो गीत सङ्गीतहरू आउन पनि छोडे। अहिले अब गीत सङ्गीतहरू एकदम फरक खालको, अलिकति छाडा खालको सङ्गीतहरू मात्रै मान्छेले रुचाउने भए। अहिले हामी लोकदोहोरी लोकदोहोरी भन्छौँ, लोकदोहोरी नै अलिक फोहोरी भयो कि, त्यसले गर्दाखेरि गीत सङ्गीत अहिले खासै त्यति उकालो लागेको अवस्था छैन।
मौलिक लोकगीत सङ्गीतको सृजनामा कमी आएको हो कि वा चाहिँ त्यस प्रकारको सृजनामा चाहिँ सर्जक स्रष्टाले ध्यान नदिएको हो के हो दाइ? यहाँको बुझाइमा के छ?
होइन, त्यो चाहिँ के हो भन्दाखेरि अहिले गीत सङ्गीत भने हाम्रो पाला र अहिले धेरै फरक भयो। अहिले चाहिँ के भयो भन्दा कोठे सङ्गीतहरू भयो कि कोठामा बसेर एउटा मादल हार्मोनियम राखेर आफैले लय बनाउने, आफैले शब्दहरू लेख्ने, अनिखेरि त्यस्तो खालको चाहिँ सङ्गीतले अहिले बजार लिन सकेन। अब हाम्रो पालामा चाहिँ हामीले गीतहरू सङ्कलन गर्दा हामी खोज्न जाँदा पनि जात्रा मात्रा धेरै धेरै टाढा टाढा गाउँ गाउँ पुग्थ्यौँ। त्यहाँबाट चाहिँ जस्तो छ त्यसलाई टिपेर लिएर आएर त्यसलाई अलिकति परिमार्जन गरेर कसरी हुन्छ नयाँ त्यस्तो खालको गीतहरू चाहिँ चल्थ्यो। र अहिले चाहिँ के हो भन्दा मिडियाबाजी त्यो भइसकेपछि अहिले चाहिँ के भयो भने जब मिडियामा बुस हान्ने यता गर्ने खर्चै खर्च गरेर गीतहरू चलाउने, एउटा महोत्सवहरूको लागि एउटा कार्यक्रमको लागि वान्टेड गरेर गीत बनाउने चलन आयो। अनि त्यो भएपछि गीत सङ्गीत पहिलाको जस्तो गीत सङ्गीत नआएकै हो, टिपिकल गीत सङ्गीत छैन।
हजुर,
जनजीवनमा छुने खालको, जनजीवनमा छुने खालको गीत सङ्गीतहरू नआएकै भएर नि यो अवस्था आएको।
अहिले गीत जति पनि चर्चामा आएका छन् कि भाइरल भाइरल भन्ने कुरामा पनि आउँछन्, भाइरल गीत वा भाइरल कलाकार वा त्यो प्रकारको छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
त्यो भाइरल भन्ने पनि अहिले सबै छाडा भाइरल, जसले छाडा गीत गायो चाहिँ भाइरल, जसले राम्रो गीत गायो ऊ चलेकै हुँदैन। छाडा गीत गाएर हिँड्नेहरू मैले धेरै देखाएको छु भाइ बहिनीहरू होइन, तिनीहरू चाहिँ अहिले भाइरल भएर चलिरहेछन्।
अब विकृति विसङ्गतिका कुराकानीमै जोडौँदै, जस्तो कि अब भाइरलका कुराकानी अघि दाइले भन्नुभयो, छाडा गीतहरू भन्ने कुरा आयो, दिअर्थी लाग्ने शब्दका कुराकानी भयो, यस्ता गीत सङ्गीत जुन गीतलाई चाहिँ के हामी सञ्चार माध्यमहरूबाट पनि त्यसलाई प्रतिबन्ध गर्नुपर्छ भन्ने आवाज पनि आएको छ र सङ्घ संस्था, विविध सङ्घ संस्थाले चाहिँ यस्ता गीत गाउने सर्जक स्रष्टालाई चाहिँ एउटा चाहिँ सचिनको लागि उहाँहरूलाई चाहिँ चेतावनी जस्तो एउटा चाहिँ यसरी चाहिँ नगाउँ है भनेर उहाँहरूलाई चाहिँ कारवाही गरिएको भन्ने कुरा पनि आउँछ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
अनि यो चाहिँ राम्रो कुरा हो। गीत सङ्गीत भनेको खासै कुरा के हो भने जुन हाम्रो एउटा संस्कृति कृति नै बिग्रिने र हाम्रो एउटा के छ भने संस्कारै बिग्रिने खालको त्यस्तो होइन। गीत सङ्गीतले त के गर्नु पर्यो भन्दा एउटा ऊ दिन पर्यो, एउटा राम्रो सन्देश दिन पर्यो नि, त्यस्तो खालको हुनुपर्ने। तर अहिले विकृति आएको भएर नै गीत सङ्गीतहरू अलिकति पछाडि परेको हो।
पुरानो समयलाई अलिक फर्केर हेर्दाखेरि दाइहरूको समय जतिखेर चाहिँ अडियो क्यासेटको जमाना थियो त्यति बेला चाहिँ त्यसलाई स्वर्णयुगको रूपमा चाहिँ व्याख्या गरिएको पनि पाउँछौँ। अहिलेको यो डिजिटल मार्केटभन्दा डिजिटल यो मार्केटको जुन प्रकारको चाहिँ गीत सङ्गीतहरू छन् त्यति बेलाको युग र अहिलेको युगलाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन, त्यति बेरकै ठिक थियो, त्यति बेर धेरै ठिक थियो। किन ठिक थियो भने त्यति बेर गीत सङ्गीत चोरी पनि हुँदैन थियो। त्यो चाहिँ के थियो भन्दाखेरि जसले अडियो किनेर लग्यो उसले बजाउने हो। अडियो किनेपछि कलाकारलाई रोयल्टी आइहाल्थ्यो। अहिले चाहिँ त्यस्तो छैन। अहिले त तपाईँको अब युट्युबमा गीत छ, कसले कति डाउनलोड गर्यो कसले सुन्यो थाहा पनि छैन। काहीँ यसो मेला महोत्सव समारोहमा सुनिन्छ गीत, आफ्नै गीतहरू पनि होइन, तर अब त्यहाँबाट रोयल्टी आइरहेको हुँदैन। जस्तो रोयल्टी समाजले सङ्कलन गरेको छ, रोयल्टी सङ्कलन गरेको छ भन्ने छ, तर खासै सर्जक भाषामा पुगिरहेको अवस्था पनि छैन।
जुन गीत बढी हेरियो त्यसलाई चाहिँ भाइरल वा चाहिँ उत्कृष्ट गीत भनेर चाहिँ व्याख्या गरिएको पाइन्छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
हजुर, होइन, त्यो पनि अहिले त्यसमा नि अहिले के छ भन्दाखेरि अहिले प्रत्येकको हातमा मोबाइल छ नि, अनिखेर जस्तो बुस हान्ने चलनहरू, जस्तो बुस हान्यो भने जसले 1 लाखको बुस हान्न सक्छ उसको गीत चल्यो होइन। लाखौँ रुपियाँ खर्च गरेर लाखौँ भिजुअल गरेर 2 लाख त खर्च भइसकेको हुन्छ, फेरि अर्को लाख खर्च गरेर चाहिँ अब गीतहरू चलाउनलाई सबैको मोबाइलमा पुगोस् भनेर चाहिँ जुन बुस हान्ने चलन आएको छ, यसैले बिगारे हो। अनि पैसा हुने चाहिँ चलिया हुन्छ, पैसा नहुने चाहिँ राम्रै आफ्नो सङ्गीत भए पनि ऊ चुप लाएर बसिया हुन्छ, उसको चलिया हुने त्यही हो।
हजुर,
त्यो के यो राम्रो ऊ होइन नि। किन भन्दाखेरि नयाँसँग त पैसा पनि हुँदैन, पहुँच पनि हुँदैन, अनि पहुँच नभएपछि ऊ कसरी चल्ने? अलि अब बाठो टाठो मान्छेले चाहिँ अब चलाएको हुन्छ, पैसा हुनेले चलाउने हो गीत सङ्गीत, जस्तै मिडिया पनि त्यही हो।
त्यति बेलाको गीतमा चोरी हुन्थेन भन्नुभयो। अब अहिलेको गीत भनौँ न, कतिपय कलाकार सर्जकले के भन्नुहुन्छ भने मेरो गीतको भाका चोरी भयो, थेगो चोरी भयो वा चाहिँ केही शब्दहरू चोरी भयो भनिन्छ, यसलाई चाहिँ कसरी हेर्नुहोस् त?
हुँदैन होइन, त्यो त अधिकांश अहिले सबै हो। एउटाको फेद झिकेर टाउको अर्को गाँसो दिने, अनिखेरि एउटाले एउटा गीत निकाल्यो भने त्यही गीत अर्को कपी गरेर अर्कोले निकाल्ने, सबैको पुरानै गीतहरूबाट अहिले गीतहरू सबै चोरी हुँदै नयाँ आउने चाहिँ नयाँ कलाकारले गायो भएर नयाँ जस्तो लाग्ने, तर गीत चाहिँ पुरानै हुने, त्यो विकृति हो, त्यो आइरहेछ। त्यो जहिलेसम्म यो रोकिँदैन, नयाँ एकदम खारिएर मौलिक गीतहरू आउँदैन तबसम्म यत्तिकै हुन्छ साङ्गीतिक क्षेत्र, योभन्दा अगाडि जाँदैन।
दाइका जति पनि गीतहरू बजारमा आएका छन् पछिल्लो अब 19 महिनादेखि जुन दाइ अशक्त रूपमा यो साङ्गीतिक क्षेत्रलाई अगाडि बढाइरहन सक्नु भएको छैन, त्यसपछि चाहिँ कुनै मेला महोत्सव योभन्दा अगाडि चाहिँ सहभागिता जनाइरहनु भएको थियो कि के छ दाइ?
छैन। मेला महोत्सवतिर पनि यसो बोलाएको ठाउँमा अहिले म गाउन नसके पनि म जजहरू बस्न पर्यो लाइभ दोहोरीहरूमा भने म उपस्थिति भइरहेको छु। केही गरी बोलायो भनेदेखि म एउटा आसन ग्रहणको लागि भए पनि पुगिरहेको छु। खासै अब आयोजकहरूले सम्झिरहेको अवस्था छैन। जुन म बिरामी भएदेखि त्यति सम्झेको छैन। एउटा दुईवटा कार्यक्रमहरूमा गएँ, जाने गएर बस्ने हेर्ने त्यति भइरहेछ, त्यति नै हो।
अब पछाडि नै फर्काउँदै जस्तो कि गीत सङ्गीतको लोकगीत सङ्गीतमा यहाँ कसरी प्रवेश गर्नुभयो वा कहिलेबाट प्रवेश गर्नुभयो यसबारे जानकारी गराउनु।
म त 2043 सालबाट प्रवेश गरेको हो गीत सङ्गीतमा। त्यहाँबाट अहिलेसम्म निरन्तर थिएँ। अहिले 19 महिना भयो गीत सङ्गीतबाट अलिकति टाढा छु पनि। अब अलिकति मेरो अब गलाको कारणले, स्वास्थ्य अवस्थाको कारणले गर्दाखेरि म गाएको छैन, गीत सङ्गीत चाहिँ लेखेको पनि छैन, गाएको पनि छैन।
हजुर, हालसम्म कतिवटा गीतहरू बजारमा आए?
गीत त 300-400 गीतहरू आयो बजारमा।
हजुर, 300-400 गीतहरू बजारमा आएका छन्। अब गीत सङ्गीतमा लागेर आफ्नो जीविकोपार्जन गर्न सकिन्छ जस्तो लाग्छ लाग्दैन दाइ यहाँलाई?
गीत सङ्गीतमा लाएर अब राम्रोसँग गऱ्यो भनेदेखि सकिन्छ पनि, नसक्ने होइन। जस्तो मैले 43 सालदेखि जुन 80सम्म आउँदाखेरि मैले जे होस् राम्रै मैले घर चलाइरहेको थिएँ, मलाई मेरो परिवारहरू पालिरहेको थियो होइन। अब अहिले त बिरामी भएर हो, राम्रोसँग गऱ्यो भनेदेखि जीविका चल्छ पनि, चलाउन पनि सकिन्छ, चलाइरहेको पनि थिएँ। तर अहिले चाहिँ अब बिरामी भएदेखि यता चाहिँ अलिक गाह्रै छ।
यो 4 दशकको दौरानमा बिचमा चाहिँ दाइको गीत सङ्गीतहरू बजारमा त्यति आएनन्, यसलाई चाहिँ के कारणले होला दाइ?
अनि त्यो बिचमा गीत नआउनुको कारण चाहिँ एकपल्ट हामी अल्मल्यौँ। जुन एकैचोटि अडियो डिजिटल आयो, डिजिटल बजारमा कसरी जाने कसरी जाने भन्ने कुरा भयो। त्यसपछि अब हामीले अल्मलिएपछि हामी त्यतै रुमल्लिएर के गर्ने भनेर 1-2 वर्ष त्यत्तिकै बसियो, सोचेर बसियो होइन। एकैचोटि परिवर्तन हुँदाखेरि गाह्रो भयो।
गीत सङ्गीतमा कतिपय सर्जक स्रष्टाहरू, पुराना सर्जक स्रष्टाहरू चाहिँ यो क्षेत्रबाट चाहिँ अलिकति विस्थापित भएको, हराउनु भएको हो कि भन्ने कुरा पनि आउँछ, यसलाई कसरी हेर्नु भएको छ?
पुरानो स्रष्टाहरू त अब यो त यस्तै हो, हराउँदै जाने नयाँ आउँदै गर्ने त हो। तर अब जस्तै पुराना हामीभन्दा अग्रज दाईहरू जस्तै कुमार बस्नेत दाई हुनुहुन्छ, जयनन्द लामा दाई त बित्नुभयो, उहाँ कुमार दाई हुनुहुन्छ, कुमार बस्नेत दाई, उहाँहरूभन्दा हामी अलिक पछि आयौँ, तर हाम्रा अग्रज हाम्रा गुरु हुनुहुन्छ उहाँहरू। तर उहाँहरू किन भन्दा उहाँहरू पहिलाको पुराना कलाकारहरू, उहाँहरू पहिला इस्टाब्लिस भइसकेका कलाकारहरू हुनुहुन्छ। उहाँहरू त्यति बेरै काठमाडौँमा आफ्नो घर गाडी सबै कुराहरू राम्रोसँग व्यवस्था भइसकेका उहाँहरू।
तर हामीहरूको पनि हुन्थ्यो होला। त हामीले के भने बिचमा एकचोटि त्यो अडियोबाट डिजिटलमा प्रवेश हुँदाखेरि हामी एकचोटि अल्मलियौँ, त्यो हो अलिकति गाह्रो भएको थियो।
कलाकारकै हकहितको लागि भनेर विविध सङ्घ संस्थाहरू छन्। ती सङ्घ संस्था पनि राष्ट्रिय सङ्गीतकर्मी सङ्घ, त्यस संस्थाको चाहिँ पूर्व अध्यक्ष दाइ के छ दाइ, जिम्मेवारी कस्तो रह्यो त्यो प्रकारको जिम्मेवारीमा अहिलेको पुस्ताले चाहिँ कसरी यसलाई अगाडि बढाइरहेको छ?
होइन। त्यति बेर मैले चाहिँ जिम्मेवारी लिँदाखेरि मैले 2 वर्ष संस्था चलाएँ, तर मैले जिम्मेवारी लिँदाखेरि धेरै राम्रो थियो। तर मैले उठाएको मुद्दाहरू पनि राम्रा थिए। जस्तो हामीले के भनेका थियौँ भन्दा त्यति बेर 22 दिने साङ्गीतिक आन्दोलन पनि सुरु भयो। मेरो नेतृत्वमा, मेरो अध्यक्षतामा 22 दिन साङ्गीतिक आन्दोलन पनि भयो। हामीले विभिन्न मिडियाहरूलाई थ्रेट दिने काम पनि गऱ्यौँ र अब गीत बजाउन बिहान पनि गऱ्यौँ। तर हाम्रो एउटा माग थियो, हामीले भनेका थियौँ सङ्गीत विकास बोर्ड राज्यले गठन गरिदिनुपर्छ भनेर हामीले भनेका थियौँ। तर त्यति बेर भए राज्यले धेरै राम्रो हुन्थ्यो, गीतहरू छानिएर आउँथ्यो।
हजुर।
अहिले कलाकारहरूमा एक आपसमा त म हुँदैन थियो, किन भन्दाखेरि कसैको गीत चोरी हुँदैन थियो नि त। त्यो हामीले भनेको थियो। अब राज्यलाई योभन्दा अगाडि हाम्रो चौथो पाँचौँ महाधिवेशन भयो राष्ट्रिय सङ्गीतकर्मी सङ्घको, त्यति बेला पनि हामीले यो मुद्दाहरू लिएरै गएका थियौँ र बिस्तारै जानी फेरि अब हामी संस्कृति मन्त्रालय अन्तर्गत गएर यो चाहिँ राष्ट्रिय सङ्गीतकर्मी सङ्घको तर्फबाट यो सङ्गीत विकास बोर्ड चाहिन्छ एउटा भनेर हामीले मन्त्रालयमा बार बार हामीले हाम्रा मागपत्रहरू बुझाइराखेका थियौँ। त्यसपछि म बिरामी भएँ, तर अहिले पनि यो भाइ प्रकाश कटुवालले गर्छु त भनिरहेको छ। तर त्यो एउटा नभएसम्म गीत सङ्गीतमा खासै अलि राम्रो गीत आज निस्क्यो भने एक महिनामा त्यो गीत कपी गरिदिन्छ, एक वर्षमा कपी गरिदिन्छ। अनि त्यो भएर नि एउटा सङ्गीत विकास बोर्ड भयो भनेदेखि त्यसलाई नथिलाउँछ नि, यो यस्तो गर्नु हुँदैन भनेर त्यहाँ एउटा नियम हुन्छ, त्यो नियमलाई फलो गर्नुपर्ने हुन्छ सबैले। अर्काको कपी, अर्काको सङ्गीत आफूले कपी गर्न नपाउने, अर्काको शब्द आफूले कपी गर्न नपाउने, त्यो एउटा राज्यले गरिदियो भनेदेखि गीत सङ्गीतमा लाग्दा हुन्छ। त्यो गरेन भनेदेखि यो छाडा छोडेको साँडे जस्तो हुन्छ।
भनेपछि सङ्गीत यो विकास बोर्ड जस्तो एउटा दरिलो खम्बायुक्त चाहिँ एउटा संस्था चाहियो जसले चाहिँ गीत सङ्गीतलाई एउटा चाहिँ एउटा ट्र्याकमा चाहिँ ल्याउने काम गरोस् भन्ने कुरा, एउटा कलाकारलाई पनि निश्चित मापदण्ड सिर्जना गर्नुपर्छ भन्ने कुरा।
हो गर्नुपर्छ हो।
जस्तो कि अब कुराकानी गरौँ, जस्तो कि केही सर्जक स्रष्टाले भन्नुहुन्छ कलाकारको पनि श्रेणीगत रूपमा चाहिँ उहाँहरूलाई चाहिँ श्रेणीगत रूपमा मान सम्मान वा भनौँ त्यसको चाहिँ श्रेणी हुनुपर्छ। वरिष्ठ कलाकार वा त्यसपछि आउने कलाकारहरूको यो पछिल्लो कलाकार र एउटै कलाकारको चाहिँ जुन यो समानता हुन्छ नि, मापन चाहिँ एउटै छ भन्ने कुरा हुन्छ। यसलाई चाहिँ अलिक मापन चाहिँ हुनुपर्ने, श्रेणी हुनुपर्छ भन्ने कुरालाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन, त्यो हुनुपर्छ। त्यो त अब कस्तो भन्दाखेरि त्यो त कलाकार आफैले पनि बुझ्न पर्ने हो। अब गीत सङ्गीत त अब जस्तो हामीले यसै भनौँ न, अब कुमार बस्नेत दाई आउनुभयो, उहाँको त्यति बेर अब सयौँ हजारौँ गीतहरू होइन उहाँको चले। अब हाम्रो नै आएर पछि पिरियडमा चल्यो भएर उहाँ र हामीलाई एउटै दर्जामा राख्ने त होइन। उहाँ भनेको त हाम्रो त अग्रज हो, उहाँलाई हामीले सम्मान गर्नुपर्छ। त कलाकारहरू नै के त भन्दा अहिले नयाँ आउने पुस्ताहरूले त्यो नबुझेरै हो। त्यो त हामी आफैले पनि बुझ्न पर्ने जरुरी छ।
जस्तो कि अग्रजलाई सम्मान, नयाँलाई प्रोत्साहन गर्ने एउटा परिपाटीमा चाहिँ एउटा कार्यक्रम नै त्यो प्रकारको चाहिँ कलाकार वा चाहिँ सङ्घ संस्थाहरूले लागि परेको जस्तो लाग्छ कि लाग्दैन, वा कलाकार नयाँ पुस्ताले चाहिँ पुराना कलाकारलाई चाहिँ कसरी हेरिरहेको जस्तो लाग्छ?
नयाँ पुस्ताले खासै पुरानो कलाकारहरूलाई राम्रोसँग हेरेको अवस्था छैन। यो चाहिँ सच्चै कुरा हो। किन छैन भने नयाँ आउने कलाकारहरू भाइ बहिनीहरूलाई हामीले भन्यो भने यस्तो नगर भन्दाखेरि के हुन्छ? गीत सङ्गीत भने त यो लोकगीत भने त सबैको बौद्धिक सम्पत्ति हो, अलिकति मिल्छ त अब होइन, अलिकति मिल्छ, मिल्यो भने अलिकति मिल्छ भनेर उनीहरू नै जबरजस्ती गर्छन्। त्यस्तो होइन नि।
त्यो त अब उहाँहरूले सम्मान गर्न नसकेको हो कि अघिल्लो पुस्तालाई। यो फलाना दाईको हो, दाईकोमा मिलाइदियो भनेदेखि दाईको मानहानि हुन्छ भनेर त्यो हामीले बुझ्न पऱ्यो नि। त्यसो भए अब हामीले कुमार बस्नेत दाई हाम्रो पालोमा आएर सबै हामीले गाइदिने त अब कुमार दाईलाई गरेर जयनन्द लामाले गाएको गीत अब मेरो भनेर गाइदिने त्यो त हुँदैन। त्यो त हामीले पनि अलिकति मर्यादा नाग्नु भएन नि। कलाकार पनि आफ्नो ठाउँमा बस्नु पऱ्यो कि अग्रजलाई सम्मान गर्नु पऱ्यो, नयाँलाई प्रोत्साहन गर्नु पऱ्यो।
हजुर
यो कुराहरू चाहिँ हामीमा हुनपर्छ, जरुरी छ।
हजुर
आफैमा चेतना पनि आउनुपर्छ। त्यहाँमाथि राज्यले पनि अब एउटा विकास बोर्ड गठन गरिदिएर एउटा नियुक्ति गरेर त्यहाँ पठाइदियो भनेदेखि हेर्ने माध्यम भइसकेपछि अनि खासै बाध्य भएर अनि फेरि उनीहरूले पनि त्यसलाई फलो गर्नुपर्ने हुन्छ नि त्यो।
हजुर।
अब यो चाहिँ कस्तो भने मियो बिनाको दाइँ भने जस्तै जस्तो एउटा खामो गाडेर गोरु बाँध्ने भनेको त्यो एरियाभन्दा पर जान पाएन, त्यतिकै गोरु घुमाउनु खोज्यो भने कहाँ जान्छ कहाँ जान्छ होइन। त्यस्तो खालको प्रवृत्ति भएको छ। यसलाई राष्ट्रले नै केही गर्नुपर्छ।
कलाकारको लागि एउटा आर्थिक पाटोको रूपमा चाहिँ मेला महोत्सव आयोजना गरिन्छ। त्यो मेला महोत्सवमा दाईको सक्रियता चाहिँ पछिल्लो भनौँ वा चाहिँ त्यसमा चाहिँ के कस्तो रहेको थियो? जतिखेर चाहिँ दाई यतिखेर अस्वस्थ हुनुहुन्थेन त्यति बेला चाहिँ के छ, भ्याइ नभ्याइ थियो कि?
त्यति बेर पनि त्यस्तो होइन, अलिकति भ्याइ नभ्याइ पनि थियो, तर गए पनि खासै इज्जत थिएन त्यहाँ। त्यहाँ के थिएन भन्दाखेरि आयोजकले बोलाउँछ, त्यहाँ गएपछि पैसा दिन वर्षौँ लाग्ने, काहीँ आयोजकै भागिया हुन्छ, काहीँ घाटा पऱ्यो भन्छ, पैसै दिया होइन होइन, त्यस्तो खालको थियो। झन् त्यो कलाकार एउटा शोषण गर्ने माध्यम मात्रै थियो, त्यो राम्रो थिएन।
कार्यक्रम आयोजक वा विशेष गरी सिन्डिकेटका कुराकानी आउँछ, जस्तो कि आयोजकले चाहिँ आफूलाई मन परेका कलाकार लाने, मन परेका चाहिँ के अरे कलाकारलाई चाहिँ एउटा चाहिँ त्यो प्रकारको स्थान दिने भन्ने कुरा आउँछ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन, त्यो त त्यही नै हो, मन परेको कलाकार। अनिखेरि कुन कलाकारले कति चाहिँ आज टिकट बेच्छ, व्यापार कति हुन्छ भनेर त्यो हिसाबले कलाकार बोलाउने उहाँहरूले। के भने 5 लाख लगानी गरेर 10 लाख कसरी कमाउने भन्नेमा जाने हो, त्यो एउटा व्यापार हो। त्यसलाई चाहिँ खासै म कलाकारको संरक्षण गरेको, गीत सङ्गीतको संरक्षण गरेको भनेर भन्दिनँ। त्यो एउटा उहाँहरूले व्यापार गरेको, त्यसलाई म चाहिँ हाम्रो संस्कृतिको सम्बोधन गरेको भनेर भन्न चाहन्न।
नेपाली लोकगीत सङ्गीतको अब यस्तो जुन प्रकारको चाहिँ श्रृङ्खलाहरू यहाँ दाइले चाहिँ देख्नु भएको छ, उतार चढाव देख्नु भएको छ, खास कलाकारको समस्या चुनौती चाहिँ के पाउनु भएको छ?
कलाकारहरूमा त धेरै चुनौती छ। अब जस्तै एउटा कलाकार भएर अब मैले मेरो छोरो छ, मेरो छोरो पनि गीत सङ्गीतमा आउन रहर गर्छ होइन, तर अब म नि गीत गाउँछु बाबा भन्छ, तर मैले के भन्छु भने नगाऊ, गीत गाएर हामी बाउहरू त यस्तो बिग्रियो होइन, अहिले उपचार रोग लाग्दा उपचार पाएको छैन, भोक लाग्दा खाना पाएको छैन भन्दाखेरि अब तिमीहरू आएर के भनेर अब यस्तै हुँदै जाँदा यो कलाको क्षेत्र नै विस्थापित हुन्छ जस्तो मलाई लाग्छ। अब हामी फिल्म क्षेत्रको कुरा गरौँ न, पहिला हाम्रो पालामा फिल्म चल्दाखेरि हामी कति हौसला लिएर हेर्न जान्थ्यौँ, अहिले हलमा मान्छे हुँदैन। फिल्म भनेको तपाईँको जस्तै करोडौँ रुपियाँ खर्च गरेर बनाएको हुन्छ। जस्तो मैले पनि एउटा रुमाले सचिनु भन्ने फिल्म बनाएँ, बनाउँदाखेरि लगभग 85 लाख जति खर्च भयो, उठाउने बेला 20 लाख पनि उठाएन।
तैँले फिल्मकै प्रसङ्ग जोड्दै जाँदाखेरि रुमालले चाहिँ चिनोको कुराकानी गर्नुभयो, त्यो फिल्म क्षेत्रमा चाहिँ कसरी लाग्नुभयो दाइ?
फिल्म क्षेत्रमा चाहिँ म कसरी लागेँ भन्ने, पहिलादेखि म अलिकति यो अभिनय गर्न भनिसकेपछि अलि रुचाउने पनि, मलाई मन पनि पर्ने। जस्तो म धेरै काठमाडौँमा आएपछि धेरै म फिल्महरू हेर्थेँ, अनिखेरि म पनि एउटा फिल्म बनाउँछु भन्ने थियो। र त्यसपछि मैले एउटा स्क्रिप्ट लेखेर एउटा रुमाले सचिन भन्ने चाहिँ एउटा स्क्रिप्ट लेखेर अनिखेरि साथीभाइहरू एक दुईजनालाई भनेर स्पोन्सर खोजेर एउटा फिल्म गर्ने मेरो सोच आयो, तर गरेँ। तर त्यो मैले डुबाएँ, धेरै पैसा डुबाएँ त्यो
हजुर, भनेपछि फिल्म सफल रूपमा अगाडि बढ्न सकेन,
फिल्म त अगाडि त्यहाँ त्यो क्षेत्र झन् खत्तम
आर्थिक पाटोमा पछाडि नै पर्यो भनौँ न।
पछाडि नै पऱ्यो, फेरि त्यो क्षेत्र झन् कामै नलाग्ने रहेछ। त्यो त के हुने रहेछ भन्दाखेरि मिडियाहरूले शोषण गर्न खोज्ने, पैसा माग्ने त्यत्तिकै अनि तपाईँको अब हिरो हिरोइनीहरू झन् कुरै नगरौँ होइन, अनि नयाँ मान्छे आएपछि मुर्गै आएको जस्तो ठान्ने होइन। अनिखेरि तपाईँको गीत सङ्गीतमा पनि अब अलिकति मोडर्न खालको ल्याउँ कलाकार भनेर भने उनीहरूले पनि अनि अलिकति बढी नै पैसा भन्छन्। अनि त्यसपछि राम्रो गर्ने भनेर भन्दा भन्दै राम्रोको नाममा राम्रो राम्रो भन्दा भन्दै झन् पैसा बेसी खर्च हुन्छ।
हजुर।
अनि पछि हलमा आउने बेला हलमा फिल्म लाग्छ, दर्शक हुँदैन। दर्शक नभएपछि अनिखेरि आफ्नो डुबान होइन।
हजुर।
त्यो भएर अनिखेरि अनि त्यहाँ पनि के हुँदो रहेछ भन्दाखेरि एउटा फिल्म आएर 2 दिनदेखि तिन दिन अलिक पिकअप लियो भने अर्को अलिक पहुँच भएको मान्छेले अर्को फिल्म लिएर आएर लगाइदिइहाल्छ होइन। लगाएपछि अनिखेरि उसको अब त्यो त एकचोटि हेरिसकेपछि मान्छे सधैँ त्यो हेर्न आउँछ, अर्को हेर्ने भएर अर्कोतिर लाग्छ। अनिखेरि त्यो मान्छेको अनिखेरि पहिलाको मान्छेको लगानी त्यत्तिकै डुब्छ। एकता छैन त्यहाँ पनि। मैले त्यहाँ पनि बुझेँ कस्तो रहेछ त्यहाँ भएर म त्यहाँ पनि छिरेको हो, तर त्यहाँ पनि मलाई खासै ठिक लागेन।
जस्तो कि फिल्मकै कुराकानी गरिरहँदाखेरि लोकगीतकै कुराकानी गरौँ है। लोकगीतमा पनि अब जस्तो कि फिल्मका गीतहरूमा पनि लोकशैलीका गीतहरू विशेष गरिकन रुचाइएको छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
अनि फिल्ममा चलेका लोकशैली न गीत त चल्ने लोकै हो जसले जे भने नि। लोकगीत भनेको मान्छेले मन पराउने लोकगीतै हो। लोकगीतमा हाम्रो माटो बोलेको हुन्छ, हाम्रो दुःख भावना बोलेको हुन्छ है, उकाली ओह्राली गाउँ बेसी बोलेको हुन्छ। त्यो भएर नै मायाकै कुरा गर्दाखेरि पनि आफ्नो छुट्टै एउटा पहिचानको माया हुन्छ त्यहाँ होइन। अब हामी अरू पप आधुनिक गीतहरू पनि नराम्रो भन्न खोजे होइन, राम्रो उसको आफ्नै बजार छ, लोकगीतको आफ्नै बजार छ। लोकगीत त एउटा हाम्रो मुटु नै हो, लोक भएन भने त कहीँ पनि चल्दैन।
अलिकति व्यक्तिगत कुराकानी गरौँदै, घर परिवारमा को को हुनुहुन्छ, यहाँको जन्म पहिला जन्म कहाँ भयो?
मेरो सिन्धुपाल्चोक यो अहिले साँगाचोक गढी नगरपालिका वडा नम्बर 2 बतासे भन्ने ठाउँमा मेरो जन्म भएको हो।
हजुर।
2023 सालमा जन्मेको म। त्यसपछि 2043 सालमा म यहाँ आएर गीत सङ्गीतमा लागेको। अहिलेसम्म निरन्तर यसैमा छु भनौँ। अनि जन्मियो मेरो घर परिवारमा मेरो आमा हुनुहुन्छ, अहिले 80 वर्ष हुनुभयो, आमा हुनुहुन्छ।
घर परिवारमा चाहिँ को को हुनुहुन्छ?
अनिखेरि म छु, मेरो दुईटा बाबुहरू छ, एउटा सानो नानी छोरी छ, त्यही नै हो।
त यो लामो दौरानको साङ्गीतिक यात्रा यहाँले डोराइरहनु भएको छ, गीत सङ्गीतमा यसरी लागिरहनु भएको छ, 19 महिनादेखि यसरी थला परेर बस्नु भएको छ, गीत सङ्गीतभन्दा पर बसेर आर्थिक बाटोका समस्या पनि मैले कुराकानीको सुरुवातमै सुनाएँ दाइलाई, के छ दाइ भन्दाखेरि अब फेरि पनि औषध उपचारको लागि पैसा जुटाउनु छ, अहिले समस्या छ भन्नुभयो। अब के गर्ने दाइ, कसरी गर्ने तयारीमा हुनुहुन्छ, के छ?
अब सङ्घ संस्थाहरूले भनेको छ दाइ अब फेरि एकचोटि, अब मेरो त फेरि एकचोटि अब अपरेसनै गर्नुपर्ने अवस्था छ भए पनि, तर सङ्घ संस्थाहरूले हामी चिन्ता नगर्नुहोस्, तपाईँलाई जसरी हुन्छ निको हुने रहेछ भने हामी बचाउँछौँ भनेर भन्नुभएको छ सबैले।
हजुर।
इन्द्राणी जस्तै हाम्रो राष्ट्रिय सङ्गीतकर्मी सङ्घ लगायत सबै साथीभाइहरू छ, सबैले भनेकै छन्, ठिकै छ, अरू त राम्रै छ।
हजुर। अब भनेपछि दाइको फेरि पनि स्वास्थ्य उपचारको लागि दाइ यसरी लागिरहनु भएको छ, विविध सङ्घ संस्था साथीहरू, सहकर्मी साथीहरूबाट पनि साथ सहयोग पाइरहनु भएको छ।
हजुर पाइरहेको छु,
हजुर। के छ दाइ, गीत सङ्गीतको यो माहौललाई यसरी 19 महिनादेखि पछाडि राखेर अगाडि बढिरहँदाखेरि कस्तो लाग्छ यहाँलाई चाहिँ?
मैले हेरिरहेको छु त केही प्रगति देखेको छैन। अब अहिले त गीत सङ्गीत त झन् छोटो हुँदै आयो। पहिला हाम्रो पालामा तपाईँको 22 मिनट 82 मिनट गीत हुन्थ्यो, एकतिर 22 मिनट एकतिर 22 मिनट भन्दा 44 मिनट ए साइड र बी साइड हुन्थ्यो। त्यसपछिबाट हुँदै आएपछि हामी डिजिटल बजारमा आएपछि हामी गीत 10 मिनटमा आयौँ। 10 मिनटबाट अहिले आइपुग्दाखेरि गीत 1 मिनटमा आयो। जस्तो अहिले टिकटकमा आइपुग्दाखेरि 1 मिनट 30 सेकेन्ड छोटो छोटो हुँदै आयो होइन। तर अब कतिपय पहिलाको गीत सुन्नेहरूलाई त्यो गीत मन पर्दैन, उनीहरू लामै गीत सुन्न मन लाग्छ। तर अहिले छोटो हुँदै आयो, तर गीत सङ्गीतमा खासै भविष्य त देख्दिनँ म।
हजुर
अब लागि त हालियो, अब ठिक भयो भने अझै मेरो 40-50वटा गीतहरू चाहिँ गाउने मेरो विचार छ।
हजुर।
अब ठिक भएर
भनेपछि दाइको अब स्वास्थ्य उपचार अलिक सम्भव हुँदै गयो वा चाहिँ सरल हुँदै गयो भने त्यो गाउने योजना चाहिँ हुन्छ दाइको?
गयो भने गाउने छ मेरो 30-40वटा गीत मसँग नै छ। नयाँ मैले जुन बजारमा ल्याउन बाँकी गीतहरू पनि छ। कति गीतहरू मेरो पहिलाको गाएर हराएका गीतहरू पनि छन्, जुन डिजिटल मार्केटमा आउँदा ती गीतहरू कसले कहाँ लग्यो कहाँ लग्यो के गर्यो, कम्पनीहरू सबै अडियोको कम्पनीहरू हिँड्यो, हराएका गीतहरू पनि छ मेरो 15-20वटा त। 30-35वटा नयाँ गीतहरू छन् मसँग। त्यो गीतहरू रेकर्डिङ गरेर अनि बजारमा लिएर आइदिने र अनि आफ्नो एउटा एकल साँझ गर्ने विचार छ मेरो।
है, नरुनु होला दाइ, पक्कै पनि सबै समयले ठिक गर्ने गर्छ दाइ, धैर्य चाहिँ गर्नु होला दाइ। अहिले जति पनि पीडा हामीले दाइको देखिरहेछौँ, पक्कै पनि हामी यो विषम परिस्थिति दाइको जुन स्वास्थ्य समस्याले दाइलाई चाहिँ जुन प्रकारको चाहिँ समस्या सिर्जना गरेको छ, समयको पर्खाइमा चाहिँ रहनुपर्छ दाइ। समय सधैँ एकनास हुँदैन दाइ, पक्कै पनि केही परिवर्तन आउँछ। दाइले भन्नुभयो दाइको मन भक्कानिरहँदाखेरि चाहिँ एकल साँझको तयारी पनि गर्दैछु भन्नुभयो। एकल साँझको तयारीको लागि के छ? कुनै तयारी गर्दै हुनुहुन्छ, सहकर्मीसँग छलफल गर्दै हुनुहुन्छ, के छ?
होइन, म पहिला त नम्बर 1 त म पहिला ठिक हुनु पर्यो। एकल साँझ भनेको त 3 महिना 3 घन्टा त लगातार मैले गाउन सक्नु पर्यो, अभ्यास गर्नु पर्यो।
अभ्यास हुनु पर्यो। हजुर,
अब त्यसपछि अब मेरो चाहिँ वाद्यवादन मित्र मेरो सहयोगीहरूसँग सल्लाह गर्नु पर्यो। महिनौ दिन त मलाई त्यो तयारी गर्नै लाग्छ।
निजी त्यो तयारीको लागि चाहिँ दाइको सोच चाहिँ रहेको छ।
त्यो सोच छ मेरो। त्यो के त भन्दा गीत सङ्गीत चाहिँ अलिकति बेसी गीत सङ्गीतहरू अलिकति राम्रो गीत सङ्गीतहरू छोड्न पाए अझै हुन्थ्यो भन्ने खालको सोच।
हजुर दाइ, यसरी चाहिँ स्वास्थ्य समस्या जुधिरहँदाखेरि आफ्नै सहकर्मी साथीहरू, कतिपय साथीहरूले कतिले कसरी सम्झिरहेका छन् वा उहाँहरूबाट के कस्तो चाहिँ साथ सहयोग पाइरहनु भएको छ?
होइन। कतिपय साथीहरू आउँछन्, भेट्छन्, तर सहयोग गर्छन्। कतिपय साथीहरू त भेट्न पनि आउँदैन होइन, नआए पनि यो चाहिँ के हुँदो रहेछ भन्दा बिरामी हुँदा खोज्दो रहेछ। त्यही
हामी धेरै कुराकानी गरिरहँदाखेरि अब यो गीत सङ्गीतको यात्रामा दर्शक श्रोताको अपार माया पाइरहनु भएको छ, उहाँहरूको साथ सहयोग हौसला पाइरहनु भएको छ र सङ्घ संस्था अनि सहकर्मी कलाकार साथीहरूबाट पनि एउटा आश्वासन सान्त्वना पाइरहनु भएको छ। अन्तमा जसले दाइलाई सुनिरहनु भएको छ, हेरिरहनु भएको छ, उहाँहरूलाई दाइले भन्नै पर्ने छुटेको कुरा के रहेको छ?
म के भन्छु भने यो हामी अब नयाँ सालको सुरुवातमा छौँ। यो 82 साल सबैको सुखद रहोस्, सबैलाई सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छु। अनि तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु। अहिले म यस्तो अवस्थामा पनि आएर मेरो कुरा राख्ने मौका दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद दाइ, यहाँलाई पनि यहाँको शीघ्र स्वास्थ्य लाभको कामना गरौँ र यहाँको स्वास्थ्यमा अझ सुधार हुँदै यहाँका साङ्गीतिक यात्रा यहाँले सोचे जस्तै यहाँको जुन एकल साँझ गर्ने सपना, दाइको सपना साकार हुन् र स्वास्थ्य समस्या जुन प्रकारको थियो दाइको सुधार हुँदै दाइका अन्य थुप्रै गीत सङ्गीतहरू दर्शक श्रोताको माझ प्रस्तुत हुन् भन्ने हामीले पनि कामना गर्न चाह्यौँ दाइ।
धन्यवाद, धन्यवाद,
र इच्छा यही छ दाइको गीत सङ्गीतमा यतिखेर माया गर्नुहुने दर्शक श्रोताको लागि नयाँ कृतिहरू, नयाँ रचनाहरू यो 82 सालमा अन्य गीतहरू पनि जोडिँदै जानेछन् भन्ने कामना गरौँ र यो साथ सहयोग समय उपलब्ध गराइदिनु भएकोमा यहाँलाई एकपटक पुनः धन्यवाद दिन चाहन्छु।
धन्यवाद तपाईँलाई भरिभरि धन्यवाद। अनि यो नयाँ सालको ढिलै भए पनि शुभकामना।